अस्सलाम वालेकुम नाज़रीन, भलीकार कयूं था प्रोग्राम क्रॉस टॉक में। क्रॉस टॉक में मुख़्तलिफ़ मामलनि ते ॻाल्हि ॿोल कंदा आहियूं। असां सां महिमान बि स्टूडियो में मौजूदु हूंदा आहिनि। इन हवाले सां अॼु बि असां मुख़्तलिफ़ मामलनि ते जेके ख़ासि तौर ते अॼु मीडिया ऐं सोशल मीडिया जी ज़ीनत बणियल आहिनि, उन्हनि ते ॻाल्हि ॿोल कंदासीं। सभ खां पहिरीं NFC award जे हवाले सां वज़ीर आज़म इजलास तलब कयो आहे। उन हवाले सां अॼु सिंध हुकूमत बि NFC जे तयारियुनि जे हवाले सां इजलास कोठायो आहे। वॾे वज़ीर मुराद अली शाह जी सदारत में इजलास थियो आहे। उन इजलास जी सभ खां अहम ॻाल्हि जेका आहे उहा हिकु भेरो वरी जेको सिंध मां जमा थियल टैक्सेस आहिनि, सिंध हुकूमत इहो मुतालबो कयो आहे वफ़ाक़ खां त उहे टैक्स मां सिंध खे हिसो ॾिनो वञे, छाकाणि त सिंध हुकूमत जी वॾे अरसे खां इहा किराए रही आहे त हितां जेके बि टैक्सेस जमा थियूं थियनि सिंध खे पंहिंजो मुनासिब हिसो नथो ॾिनो वञे। इन खां सवाइ पंजाब में जेका वज़ीरनि जी कारकर्दगी आहे उन हवाले सां बि ॻाल्हि ॿोल कंदासीं। प्लानिंग एंड डेवलपमेंट डिवीज़न हिकिड़ी रिपोर्ट तयारु कई आहे जंहिंमें पंजाब में ख़ासि तौर ते जेके 20 खां वधीक वज़ीर आहिनि उन्हनि जी कारकर्दगी ते सवाल उथारिया विया आहिनि। उन्हनि जी कारकर्दगी खे गैर तसली बख़्श करार ॾिनो वियो आहे। इहा रिपोर्ट जोड़ी वई आहे, इन ते बि ॻाल्हि ॿोल कंदासीं। उन खां सवाइ जेका ॿी अहम ख़बर अॼु सोशल मीडिया जी ज़ीनत बणियल आहे, मीडिया जी ज़ीनत बणियल आहे, आम माण्हुनि जे ज़ुबान ते उहे ॻाल्हियूं आहिनि, उहे वज़ीर आज़म सेक्रेटरीट, क़ौमी असेंबली, सेनेट सेक्रेटरीट ऐं ऐवान सदर में जेका नौकरियुनि जी कोटा आहे उन हवाले सां ॻाल्हि ॿोल कंदासीं। उन में हिकु वॾो इंकशाफ थियो आहे, हिकिड़ी रिपोर्ट आई आहे त 75% खां वधीक नौकरियूं जेके आहिनि उहे पंजाब जे हिस्से में अची वियूं आहिनि। सिंध, बलोचिस्तान, KP ऐं गिलगित बल्तिस्तान इहे बि पाकिस्तान जा हिस्सा आहिनि, पर उन्हनि जो हिसो जेको आहे इन्हनि मुलाज़मतुनि में अटे में लूण बराबरि आहे। इन हवाले सां बि ॻाल्हि ॿोल कंदासीं। मूंखे स्टूडियो में ज्वाइन कयो आहे साईं सरबुलंद ख़ान साहिब आहे पाकिस्तान तहरीक इंसाफ़ जो अॻवान ऐं इक़बाल खान साहब पाकिस्तान पीपल्स पार्टी जो अॻवान। सरबुलंद खान साहब, NFC के हवाले से सिंध हुकूमत का पुराना मौक़िफ़ है कि NFC award दिया जाए। 18 तरमीम के बाद कोई NFC नहीं आया। क्यों नहीं NFC award आ रहा? क्या क्या वजूहात हैं, क्या मसाइल हैं, क्या प्रॉब्लम है, कहाँ रुकावटें हैं?
बिस्मिल्लाहिर्रहमानिर्रहीम। बहुत शुक्रिया आज के प्रोग्राम में इनवाइट करने का। NFC award जो है ये इस पे जो कि हमारी हुकूमत अभी आई है नहीं, और इस पे आज बाज़ाब्ता शायद कोई इजलास भी हुआ है, क्योंकि मैं बाहर रहा हूँ, मैंने देखा नहीं टीवी वगैरह।
नहीं, इजलास हुआ नहीं, तलब किया गया है।
तलब किया गया है, तो आपने तो ज़रूर इस पर बातचीत होगी और जो सूबे का हक है वो हम देंगे, इस पर कोई दोहराई तो है नहीं।
गवर्नमेंट की तैयारी का
हमें सिर्फ ये इंश्योर करना है कि आवाम का पैसा आवाम पर लगे, करप्शन की नज़र ना हो और आवाम को इस दफ़ा हमारी हुकूमत के समरात जो है वो नज़र आनी चाहिए। सूबे की हुक्मरान जमात जो भी होगी, हम चाहते हैं कि उनको भी साथ लेकर आवाम की फ़लाह बहबूद के लिए वो तमाम प्रोजेक्ट्स हम लेकर आएँ जिससे आवाम की ज़िंदगी में आसानी पैदा हो, जो माजी में नहीं हुआ है, मुकमुका की सियासत रही है। हमें सिर्फ इंश्योर ये करना है कि आवाम का पैसा आवाम पे लगे, करप्शन की निगाह ना हो। जैसे कि पनामा में जिस तरीके से नवाज़ शरीफ और उसकी फैमिली का नाम आया, बाद में साफ़ पानी और दीगर में ओमनी में पीपल्स पार्टी के लीडरान के नाम आए, तो इस तरह के स्कैंडल ना हो। हम चाहते हैं कि जो
लेकिन ये NFC award तो आईनी हक
उसमें तो दोहराई नहीं है, कोई मैकेनिज्म का सवाल है, सवाल मैकेनिज्म का है कि NFC award तो मिले, लेकिन सवाल मैकेनिज्म का है कि जो चीज़ें भी जाए हुकूमत की तरफ से वो आवाम के दहलीज तक उसके फ़वाइद जाने चाहिए। सिर्फ ये एक बात है, बाकी कोई हमें सूबे में कोई ना मुदाखलत करने की कोई शौक़ है और ना ही सूबों को कमज़ोर करने
आपके वुज़रा ने तो ऐलानात किए थे तो सिंध गवर्नमेंट को हटा देंगे, ये आएगा, फॉरवर्ड ब्लॉक आएगा।
वो देखिए, मैं ये बात क्लियर कर दूँ कि हमारे वुज़रा ने जो बयान दिया था वो दिया था पीपल्स पार्टी के फॉरवर्ड ब्लॉक के ईमा पे। पीपल्स पार्टी का फॉरवर्ड ब्लॉक चाहता है कि वो तब्दीली चाहता है सिंध में भी, वो चाहता है सिंध में भी आवाम को उनके मसाइल हल हो। जो नज़रियाती लोग हैं पीपल्स पार्टी की, जो मोहतरमा बेनज़ीर से कनेक्टेड थे या उससे पहले की पीपल्स पार्टी, अब वो पीपल्स पार्टी नहीं रही, अब ओमनी और दीगर मसाइल में घिरी हुई पीपल्स पार्टी है। बहुत से प्रोजेक्ट्स के अंदर बहुत से बड़े बड़े गबन और बहुत से मामलात हैं, K4 देने बहुत से और हैं। तो जो हम आगे बात हमारी चलेगी तो जैसे मौक़िफ़ आएगा हमारे दोस्त का, उस हिसाब से हम आगे बात की वजाहत करेंगे, लेकिन फ़िलहाल जो तहफ़्फ़ुज़ात है वो ये है।
इकबाल खान साहब, पीपल्स पार्टी वो नहीं रही जो बेनज़ीर भुट्टो साहबा, ज़ुल्फ़िकार अली भुट्टो साहबा वाली थी, अब पीपल्स पार्टी कुछ और हो गई है। सरबुलंद खान साहब का कहना है, मैंने तो NFC का सवाल किया था, ये पानामा की करप्शन के हवाले से भी बात हुई है।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। बहुत शुक्रिया सुहेल साहब आपका भी और मेरे भाई सरबुलंद साहब का भी। मेरे भाई जो हैं अच्छे पॉलिटिकल वर्कर हैं, लेकिन हकीकत पर मबनी अगर कोई बात करें तो समझ आती है बात। यकीनन इन्होंने कहा जी ये पार्टी जो है भुट्टो की पार्टी नहीं रही, तो एक मिनट के लिए सोचते हैं कि क्या भुट्टो की पार्टी आज भी गढ़ी खुदा बख्श के नारे के बगैर ज़िंदा है? तो जवाब आता है नहीं है। देखिए, जब शहीद ज़ुल्फ़िकार अली भुट्टो को फांसी चढ़ा दिया गया तो नुसरत भुट्टो साहिबा ने पाकिस्तान पीपल्स पार्टी को टेक ओवर किया और उस वक्त जो पाकिस्तान पीपल्स पार्टी के मुखालफीन थे उन्होंने कहा चूँकि अब भुट्टो तो रहा नहीं, ये पार्टी भुट्टो की नहीं है। सोबतें बर्दाश्त की, अजियतें बर्दाश्त की, डिक्टेटर के ख़िलाफ़ स्ट्रगल करते करते मोहतरमा नुसरत भुट्टो साहिबा ने, और मैं समझता हूँ कि पाकिस्तान की सियासी तारीख़ में उनको मादर जमहूरियत का नाम दिया गया, तो पाकिस्तान की सियासी तारीख़ में नुसरत भुट्टो साहिबा का जो जिक्र है अगर उसको ना करें तो वो भी ज़्यादती है। अच्छा जी, उसके बाद मोहतरमा बेनज़ीर भुट्टो आती हैं पाकिस्तान पीपल्स पार्टी को जब 86 में लाहौर आती हैं और पाकिस्तान पीपल्स पार्टी की बागडोर संभालती हैं और 88 में पाकिस्तान पीपल्स पार्टी की हुकूमत बनती है तो उनको 18 महीने की हुकूमत को करप्शन के नाम पर गिरा दिया जाता है। ठीक हो गया। और फिर भी कहा यही जाता है कि जनाब चूँकि ये ज़ुल्फ़िकार अली भुट्टो की पार्टी नहीं है। फिर मोहतरमा बेनज़ीर भुट्टो की हुकूमत आती है 93 से 96 तक और फिर उसको 24 महीने के बाद गिरा दिया जाता है। फिर कहा जाता है कि चूँकि ये ज़ुल्फ़िकार अली भुट्टो की पार्टी नहीं है और ये जो है करप्शन पर मुलव्विस लोग हैं, फिर इनको डिरेल कर दिया जाता है। अब शहीद मोहतरमा बेनज़ीर भुट्टो की 27 दिसंबर को शहादत के बाद तो मुझे ये बताएं कि पाकिस्तान पीपल्स पार्टी की निगहबानी, पाकिस्तान पीपल्स पार्टी की लेगेसी अगर बिलावल भुट्टो ज़रदारी के पास ना आए तो जाए किसके पास? क्या को चेयरमैन आसिफ अली ज़रदारी साहब ने पाकिस्तान पीपल्स पार्टी को इस अरसे तक जब तक मोहतरमा शहीद मोहतरमा बेनज़ीर भुट्टो के बच्चे पॉलिटिकल अंदाज में इतने मेच्योर ना हो जाए उस वक्त तक संभाले रखा, तो इसमें गलत क्या था?
बिल्कुल
ठीक है। अब मकसद कहने का यह है कि क्या ये इस बात से बाहर निकलेंगे हमारे मुखालफीन कि जनाब ये भुट्टो की पार्टी नहीं है, तो ये इनकी तस्कीन के लिए तो शायद ये बात ठीक है, लेकिन पाकिस्तान पीपल्स पार्टी का वर्कर आज भी इस भुट्टो की पार्टी को भुट्टो की पार्टी समझता है। और मैं तो समझता हूँ कि आसिफ अली ज़रदारी ने जिस तरह 18वीं तरमीम के तहत शहीद ज़ुल्फ़िकार अली भुट्टो के 73 के आइन की हिफाजत की है, ये पाकिस्तान में कोई और कर नहीं सकता था। ये कारनामा आसिफ अली ज़रदारी साहब के क्रेडिट पर जाता है जिन्होंने 17 तरमीम के बाद 73 के आइन को असल शक्ल में बहाल किया। बेसिकली जो मुखालफीन को तकलीफ़ है, तकलीफ़ इस बात की है कि ये वो सियासतदान है जो भुट्टो की लेगेसी को, भुट्टो के आइन को सही शक्ल में लेकर आया और इस बात की इनको तकलीफ़ है। आपने बात की NFC award की, तो भाई 90 अरब रुपए सिंध के ड्यू शेयर हैं, हम उस उधार नहीं मांग रहे आपसे, कर्जा भी नहीं मांग रहे, हम अपना हक मांग रहे हैं। तो वफाक के आप नुमाइंदे हैं, PTI की आपकी गवर्नमेंट है, तो मेरी आपसे गुजारिश है कि खुदारा क़यादत को कहें जो सिंध का हक है वो सिंध के हवाले करें। हम ड्यू शेयर मांग रहे हैं अपना, हम अपना ड्यू शेयर मांग रहे हैं, बजाय इसके कि आप जिन्ना हॉस्पिटल बजाय उसके कि आप जिन्ना
वही बात कर रहा हूँ मैं, करप्शन की बात है, जो भी है, लेकिन ये तो आईनी जिम्मेवारी है।
बजाय आप जिन्ना हॉस्पिटल को उठा के वफाक में ले जाएं, बजाय इसके कि आप NICVD को उठा के वफाक के हवाले कर दें, जिसको सिंध हुकूमत ने 14 अरब रुपए सालाना मुफ्त इलाज के लिए मुख्तस किए हुए, जिसके ऊपर ये सारी बातें करने से आप करने क्या चाहते हैं? इनकी नज़र में ये सारा ध्यान इनका सदारती निज़ाम की तरफ थे कि एक शख्स इस मुल्क को चलाए और पीछे बैठे लोग उसकी डोरियां हिलाते रहे और वो फैसला करता रहे, गुलाम इसहाक खान की तरह, जिस तरह 58 2B के तहत सदर लगारी ने पाकिस्तान पीपल्स पार्टी की हुकूमत का खात्मा किया था, इनको गुलाम इसहाक खान और सदर लगारी जैसे लोग चाहिए जिसकी पाकिस्तान पीपल्स पार्टी सख्त मुखालफत भी करेगी और मज़ाहमत भी।
इकबाल खान साहब ने बड़ी बात की है कि सदारती निज़ाम, आप चाहते हैं कि ऐसा कोई निज़ाम आ जाए, क्या कहेंगे आप? ऐसी कोई मूव है,
ऐसी कोई सोच तो खैर है नहीं, लेकिन ये फैसला भी पार्लियामेंट के पार्लिमानी निज़ाम के तहत ही होगा कि निज़ाम पाकिस्तान में क्या चाहिए। मुंतखब नुमाइंदे ही अपने कानून साजी और दीगर मामलात करते हैं। हमें कभी भी इस बात पर एतराज़ नहीं रहा है कि सूबे में तरक्याती काम हों, कभी भी एतराज़ नहीं रहा। हम चाहते हैं कि सूबे में तरक्याती काम हो।
ड्यू शेयर मिलेगा उनको जो 90 अरब रुपए की बात करें इकबाल प्रॉब्लम्स तो होंगी,
जी ज़रूर, इस पे अगर इस पे कोई वो दो राय नहीं है। NFC award चारों सूबों का
हर्डल क्या है NFC award में?
हर्डल सिर्फ ये मैंने अपने पहले इंट्रो में कहा था कि एक मैकेनिज़्म की ज़रूरत है कि आवाम का पैसा आवाम के ऊपर लगे। ये हमारी हुकूमत वक्त की ज़िम्मेदारी होती है इस बात को इंश्योर करना। बाकी ये चीज़ें इनकी जो डिमांड है उस पर ज़ेर गौर लाया जाएगा। जिस तरीके से वफाक में हमसे मुतालबात करते हैं, इस तरह सिंध हुकूमत में हमारे 30 MPAs हैं, हमारे भी चंद मुतालबात हैं, हमारे भी मामलात हैं। हमारे परसों रमज़ान गांजी के ऊपर फायरिंग हुई, ज़ख्मी हुए हैं, हमने एक मजम्मती करारदाद पेश की तो उन्होंने पास नहीं होने दी। क्यों नहीं होने दी, क्या वजूहात है? क्या MPA एक कानून के तहत इजाज़त देता है कि मजम्मती करारदाद को, फिर इनके सेटिंग MPA یہ قائم علی شاہ کی اسپیچ کے پیچھے بیٹھے ہوئے کہتے ہیں کہ مجھے پاکستان ٹوٹتا ہوا نظر آتا ہے، اور سٹنگ MPA Pitafi صاحب جو ہے، پتافی صاحب وہ کہہ رہے ہیں کہ
تھوڑا سا عمران خان کی قیادت میں پاکستان ڈوبتا ہوا نظر آ رہا ہے۔
انہوں نے ڈوبتا ہوا نظر،
پورا ڈوبتا ہوا نہیں،
ڈوبتا ہوا یا ٹوٹتا ہوا، لیکن پیچھے MPA صاحب کہہ رہے تھے کہ انشاءاللہ۔ تو یہ ساری باتیں وہ ہے جس سے ان کی اپنی
لیکن گائنچی والی قرارداد تو منظور ہو گئی تھی مذمت۔
نہیں، انہوں نے پیش ہی نہیں ہونے دی اس کو منظور۔
میں سہیل صاحب اس میں تھوڑا سا میرے بھائی
منظور ہی نہیں ہونے دی اس قرارداد کو، انہوں نے پیش ہی نہیں ہونے دی۔ اس میں بڑی نعرہ بازی اور ہڑ بازی ہوئی کافی۔
میں تھوڑا سا اس پر سربلند بھائی، اگر آپ کی بات مکمل ہو گئی ہو۔
جی۔
دیکھیں، رمضان گھانچی کا ایشو یقینا جس شخص نے بھی یہ عمل کیا اس کا نام
اقبال خان صاحب، رمضان گھانچی کا ایشو بریک کے بعد اگر اس پر ڈسکس کریں۔ ناظرين، بريڪ جو وقت ٿيو آهي، ننڍڙو بريڪ وٺندو ۽ فوري طور تي واپس اچون ٿا، ساڳئي سلسلو جوڙينداسين جتي ڇڏيون پيا. ننڍڙو بريڪ. Welcome back ناظرين، ڪراس ٽاڪ ۾ ڀليڪار ڪيون ٿا. ڳالهه ٻولهه پئي هلي بريڪ تي وڃڻ کان پهرين رمضان گهانچي واري معاملي جي۔ تو سربلند خان صاحب، آپ کو میں کلیئر کر دوں، آج یہ قرارداد منظور ہو گئی ہے۔
ہاں بالکل،
سندھ اسمبلی میں۔ آپ باہر ہے شاید، آپ اپڈیٹ۔
ہاں، میں آج سارا دن باہر تھا تو دیکھا نہیں کوئی ٹی وی وغیرہ۔
اقبال خان صاحب کچھ کہہ رہے تھے اس معاملے پر۔
دیکھیں، میرے بھائی نے بہت ساری چیزوں کو مکس کیا ہے، تو میں کہوں گا ایک ایک کر کے سب پر بات کروں۔ سب سے پہلے تو میں رمضان گھانچی صاحب کا تھوڑا سا تجزیہ کر دوں اس ساری جو سرکمسٹانسز تھے اس جھگڑے کے۔ وہ وہاں پر علی سومرو ہیں، ایک چیئرمین کے صاحبزادے ہیں، ٹھیک ہے، ان کا ایک MPA ہے یہاں کے، ان کے رمضان گھانچی صاحب، اور ان کے وہاں کے چیئرمین کے اور MPA صاحب کے جو فیملی مراسم میں آپس میں دوست بھی ہیں۔ ایک پانی کی کنیکشن کے اوپر ایشو بنا اور علی سومرو جس نے اٹیک کیا ہے وہ کوئی 13، میرے پاس وہ گفتگو موجود ہے، اگر آپ کہیں گے تو میں آپ کو سینڈ کر دوں گا۔ وہ ٹیلیفونک جو گفتگو ہے وہ 13 منٹ تک جاری رہی۔ اس 13 منٹ میں 12 منٹ تک وہ یہ شخص کہتا رہا کہ گھانچی صاحب آپ میرے بڑے ہیں، آپ میرے انکل ہیں، آپ میرے باپ کی جگہ پر ہیں، میں آپ کی عزت کرتا ہوں۔ اور وہ شخص جو ہے اسپیکر کھول کر لوگوں کو سناتا رہا۔ ان بٹوین کسی شخص نے آ کے علی کو بتایا کہ تم یہاں باتیں کرو، کیونکہ قریب قریب رہتے ہیں۔ بائیک پر کسی نوجوان نے آ کے بتایا کہ تم یہاں باتیں کرو اور وہ وہاں پہ لوگوں کے سامنے بیٹھ کے تمہیں ڈیگریڈ کر رہا ہے۔ تو جب اس کو یہ بات پتہ لگی کہ وہ طیش میں آ گیا، اور وہ آپ یقین کریں 12 منٹ تک جو ہے رمضان گھانچی صاحب اس کو اکساتے رہے کہ آؤ مجھے مارو، آؤ مجھے مارو۔ اب کوئی ان کو یہ سمجھائے گا PTI کے دوستوں کو کہ جناب کسی MPA کا پانی کے کنیکشن سے، پرائیویٹ کنیکشن سے، جو کسی ایک گھر کا یا ایک بلڈنگ کا ہو، اس سے کوئی تعلق نہیں ہوتا۔ وہ آپ تو floor of the house, آپ کا کام ہے لیجسلیشن کے کاموں میں آپ کا حصہ ہونا چاہیے کہ نہ کہ آپ جو ہے نا پانی کے پرسنل کنیکشن کے اوپر جھگڑے کریں۔ تو یہ جو ساری گفتگو ہوئی وہ علی سومرو کو انہوں نے طیش دلایا، اس طیش میں علی سومرو صاحب نے ان کو جا کے گولی ماری۔ معاملہ یہ غلط ہے، ہونا نہیں چاہیے، جھگڑے کی فضا ہونی ہی نہیں چاہیے۔ پاکستان پیپلز پارٹی کسی ایسے عمل کا نہ حصہ بنتی ہے نہ اس کی سائیڈ لیتی ہے۔ اور جس طرح آپ نے بتایا کہ قرارداد منظور ہو چکی ہے، تو میں آپ کو بتاؤں، دیکھیں سہیل صاحب، اس شہر کراچی کے اندر جتنی خونریزی پاکستان پیپلز پارٹی کے ورکروں کی اور کارکنوں کی ہوئی ہے، تو میں سمجھتا ہوں اتنی کسی کی بھی کبھی بھی ہوئی نہیں۔ اس کے باوجود بھی ہم علی سومرو کے اس عمل کی بالکل حمایت نہیں کرتے۔ لیکن کچھ چیزیں ایسی بھی ہوئی ہیں ڈیولپ کہ جب PTI کے دوستوں سے کبھی بھی بات کرو، میرے بھائی نے بھی کہا ابھی سربلند صاحب نے کہ جناب ہماری حکومت ابھی نہیں ہے، جناب ہم جو ہے چونکہ یہ لوٹ گئے، کھسوٹ گئے، کرپٹ کر گئے، لہٰذا ہمیں بڑی مشکلات پیدا ہو رہی ہیں۔ تو میں ہمیشہ یہ کہتا ہوں کہ خدارا آپ محسوس کریں کہ آپ اقتدار میں ہیں، آپ کنٹینر پہ نہیں ہیں۔ دیکھیں کل خان صاحب نے ایک، میں تو اس کو بیوقوفی کے سوائے کچھ بھی نہیں کہوں گا، وزیر اعظم کل خان صاحب نے ایک طلبہ سے خطاب کرتے ہوئے ایک پروگرام کے اندر انہوں نے بات کیا کی ہے، شہباز شریف تم نے بزدار کے خلاف اچھی بات نہیں کی۔ یار آپ کب اچھی باتیں کرتے تھے کنٹینر پہ کھڑے ہو کر؟ آپ نے بھٹو کو ہدف تنقید کا نشانہ بنایا۔ یہ جانتے کیا ہے بھٹو کے بارے میں، ان کو معلوم کیا ہے بھٹو کے بارے میں؟ دیکھیں شہید ذوالفقار علی بھٹو جب پہلی دفعہ منسٹر بنے تو وہ بنے منسٹر آف نیچرل ریسورسز، اس کے بعد وہ وزیر خارجہ بنے۔ تو یقیناً وہ ایوب خان کا دور تھا اور پاکستان کے نوجوان ترین وزیر خارجہ ان کو بنایا گیا۔ اور اس وقت آپ بلیو کریں جو کوالیفیکیشن شہید ذوالفقار علی بھٹو کی تھی، شاید پاکستان میں لوگ کم تھے، اور جو ٹیلنٹ ان کے پاس تھا وہ ٹیلنٹ بھی شاید بہت کم لوگوں کے پاس ہے، اور وقت نے ثابت بھی کیا۔ اب شہید ذوالفقار علی بھٹو ہیں کون؟ شہید ذوالفقار علی بھٹو سر شاہنواز بھٹو کے صاحبزادے ہیں۔ اور سر شاہنواز بھٹو کون تھے؟ سر شاہنواز بھٹو ریاست انڈیا کی گجرات کے صوبے ریاست کی جوناگڑھ ریاست کی دیوان خاص تھے، مینز وزیر اعظم تھے۔ تو ایک وزیر اعظم کا بیٹا تھا، وہ کوئی ایک عام آدمی نہیں تھا، اس کے اندر سیاسی قابلیت موجود تھی۔
اور انہوں نے جب تاشقند معاہدہ کیا ایوب خان صاحب نے، تو اس تاشقند معاہدے میں بھٹو صاحب نے اختلاف کیا اور اس جرنیل کے خلاف اختلاف کیا نا۔ مجھے بتا دیں، اس کے بعد آج تک کسی جرنیل کے خلاف کسی نے اختلاف رائے کی ہو؟ اس جرنیل کے خلاف اختلاف کیا اور انہوں نے وزارت خارجہ کو لات ماری۔ پھر انہوں نے حکومت سے کنارہ کشی کی، تو جب شہید ذوالفقار علی بھٹو کے رفقا تھے، دوست احباب تھے، انہوں نے آپس میں بیٹھ کے صلح مشورہ کیا اور ایک سیاسی پارٹی کی تکمیل کا اعلان کیا۔ اور 4 سال میں شہید ذوالفقار علی بھٹو کی جو بات ہے، وہ 4 سال میں پاکستان کی عوام سمجھ چکی تھی۔ میں اب یہاں پر اگر خان صاحب کی بات کروں تو خدا کی قسم، 22 سال تک پاکستان کی عوام عمران خان کی بات کو سمجھ نہ سکے۔ آخر ان کو سہارا لینا پڑا فرشتوں کا، خلائی مخلوق کا، اور ان کو سلیکٹ کر کے لایا گیا۔
لیکن مسئلہ کیا ہے؟ وزیر اعظم صاحب کبھی کبھی ایسا لگتا ہے بالکل بچکانہ بات، جیسے کل انہوں نے ہدف تنقید بنایا شہباز شریف کو، بھٹو صاحب کو۔ اس سے پہلے وہ اس طرح کی باتیں کر رہے تھے، یو ٹرن لینا پڑتا ہے، مطلب وہ پولیٹیکل میچورٹی وزیر اعظم ہے۔
میں
وہ سارے ملک کے وزیر اعظم ہیں، یہ کیوں نہیں مان رہے؟
اس وقت عمران خان کیا، پاکستان تو کیا، میں کہتا ہوں انٹرنیشنلی اگر دیکھا جائے کہ سب سے پاپولر لیڈر ہیں اور سب سے اس وقت جس کی زیادہ فالوئنگ ہے اور جس کی زیادہ کریڈیبلٹی، وہ عمران خان صاحب ہے۔ عمران خان صاحب کے مقابلے میں بھٹو کا اپنا ایک کرزمہ ضرور تھا، ایک اپنا نام ضرور تھا، لیکن وہ ایک ڈکٹیٹر کی پیداوار اس لیے تھی کہ جنرل ایوب کے دور میں وزیر خارجہ بنے وہ، اور جب وہ پنپنے لگے، جب پنپ گئے تو پھر انہیں وہ جب دیکھا کہ بھٹو پہ زوال آیا تو وہ الگ ہو گئے تھے۔ تاریخ کا حصہ ہے، میرے بھائی نے اس کا ذکر بھی کیا۔ سو بھٹو کی قابلیت
تو اختلاف کر کے
اختلاف
جنرل ضیاء کے اوپر جب زوال آیا تو تب بھٹو الگ ہوا، وزیر خارجہ تھے، اسی کے دور میں بنے۔
ارے نہیں بھائی، معلومات
سیم نواز شریف، میں نہیں، جنرل ایوب کی بات کر رہا ہوں، میں جنرل ایوب کی بات کر رہا ہوں۔ اور دوسری بات یہ ہے کہ نواز شریف صاحب کو جنرل ضیاء صاحب لے کر آئے، آپ کو پتہ ہے سب کے انہی کی گود میں، وہ کہتے تھے جنرل ضیاء صاحب شہید ہے اور ان کے حوالے سے جو بھی کہتا ہے وہ پوری تقاریر آپ سن لیں، ویڈیوز آپ بھی کوئی خلائی مخلوق نہیں۔
یہاں بھی تو خلائی مخلوق کی باتیں۔
اب ہم کہتے ہیں کہ بھائی آپ کے پیچھے خلائی مخلوق ہے تو یہ کہنے کی باتیں کوئی بتا نہیں سکتا کہ عوام خلائی مخلوق ہے تو صرف عوام ہے۔ عوام کی طاقت سے تحریک انصاف حکومت میں آئی ہے، عوامی کی طاقت سے مسائل سارے حل کرے گی۔ عوام ہی جو عمران خان کے ساتھ کھڑے، آج پاکستان کا سب سے پاپولر لیڈر ہے۔ وجہ یہ ہے کہ اس وقت پاکستان میں
وہ تو پاپولر لیڈر ہے، لیکن آج دیکھیں، آج پلاننگ اینڈ ڈیولپمنٹ ڈویژن نے ایک رپورٹ تیار کی ہے پنجاب کے حوالے سے، 20 وزراء ہیں جن کی کارکردگی کو غیر تسلی بخش قرار دیا۔
یہ یہی تو
وہاں بڑا صوبہ ہے پاکستان۔
یہی تو آپ ہمیں اس بات کا کریڈٹ دیں کہ آج تمام وزراء جواب دہ ہیں، کرپشن نہیں کر سکتے، کام کریں گے نہیں تو گھر جائیں گے۔ ہمارے پاس
نہیں ہے رپورٹ۔
ہمارے پاس پلاننگ
ڈیولپمنٹ
ڈویژن کس کی ہے؟ حکومت کے اس کا مطلب ہے کہ ادارے آپ کے
ماتحت رہی ہے نا۔ انڈیپینڈنٹ ہو گئے، ناکارہ قرار دے رہی ہے۔
کون دے رہا ہے؟ ادارہ دے رہا ہے نا، ادارہ دے رہا ہے۔
آپ بڑی باتیں کر رہے تھے، عبدالعلیم خان تو وزیر اعلیٰ ہونے والے تھے، ان کی کارکردگی
مجھے پورا موقع دیں۔ آپ نے یہ سوال کر کے میرا کام ہی آسان کر دیا۔ کس نے کہا؟ ادارے نے کہا۔ تو تاریخ میں پہلی دفعہ ایسا ہو رہا ہے کہ ادارے انڈیپینڈنٹ ہیں۔ اس سے پہلے ادارے میں ڈمی لوگوں کو بٹھایا جاتا تھا۔ آج بھی ہمیں ان لوگوں کا سامنا کرنا پڑ رہا ہے جو پیپلز پارٹی کے اور نون لیگ کے لگائے ہوئے لوگ ہیں۔ آپ اس سے بڑی اور کیا؟
وہاں ایک وزیر نے بھی تو استعفیٰ دیا تھا کہ مجھے کام کرنے نہیں دیا جا رہا پنجاب میں۔
پنجاب میں کون سے وزیر نے دیا؟
ایک وزیر تھا، مجھے نام
قاف لیگ کا تھا، قاف لیگ کا۔ وہ تو دیکھو اتحادی یا اتحادیوں میں یہ ہوتا رہتا ہے، اتحادی مانگتے ہیں اپنے معاملات جو انہوں نے، جو ان کی ڈیمانڈز ہوتی ہے، اور سو ہم ایک پالیسی کے تحت آئے ہیں، ہم نے وعدے کر کے حکومت ہم ہیں، ہم ریسیونگ اینڈ پہ، ہم نے عوام کو جواب دینا ہے، 5 سال بعد دوبارہ الیکشن میں جانا ہے، تو ہم کسی بھی چیز پہ کمپرومائز نہیں کریں گے۔ ہم عوام کی مفادات پہ نہ کوئی کمپرومائز نہ کرنے دیں گے، نہ کریں گے، اور نہ کرپشن کے اوپر ہم آئے ہیں، نہ ہی کرپشن پہ کمپرومائز کریں گے۔
میں تھوڑا سا سہیل بھائی پلیز ذرا میں میرے بھائی کی بات کا جواب دوں گا۔ دیکھیں، جب شہید ذوالفقار علی بھٹو کی بات آتی ہے اور جب آپ ان پہ الزامات لگاتے ہیں تو پاکستان پیپلز پارٹی کا کوئی بھی ورکر، کوئی بھی جیالہ اس بات کو قطعی طور پہ برداشت نہیں کرے گا۔ اب آپ کرتے کیا ہیں کہ PTI کی جب قیادت ہے یا لیڈرشپ ہے، جب ان کے منہ سے بات کوئی نکل جائے، صحیح ہو یا غلط ہو جی، آپ نے اس کو ڈیفینڈ کرنا ہے، آپ کے پاس کوئی آپشن نہیں ہے۔ آپ نے کہا کہ خان صاحب جو ہے اس وقت دنیا کے عظیم اور پاپولر لیڈر میں شمار ہے ان کا، تو۔
تو میں بالکل آپ کی بات کو ایگری کروں گا کہ سوشل میڈیا پہ بہت پاپولر ہیں وہ، لیکن عملی طور پر مجھے ایک بات بتا دیں، عمران خان صاحب کا ان 6 ماہ کی حکومت میں آپ نے کون سا ایسا کردار ادا کیا جس کی وجہ سے آپ یہ کہہ سکیں کہ جناب اس 6 ماہ میں ہم یہ کر چکے، اس 6 ماہ میں؟ اور دوسری بات، جب آپ جنرل ایوب کی بات کرتے ہیں، تو پھر آپ جنرل مشرف کو کیوں بھول جاتے ہیں؟
دو بجٹس دے چکے ہیں،
جنرل مشرف کے آپ چیف پولنگ ایجنٹ بھی تھے، جنرل مشرف کے اقتدار میں آپ MNA بنے، جنرل مشرف کے بعد آپ نے وہ مینار پاکستان کا جلسہ کیوں بھول جاتے ہیں جو جنرل شجاع پاشا نے کروایا تھا؟ اور پھر کنٹینر پہ کھڑے ہو کر آپ کو جب بلوایا گیا GHQ تو آپ کیوں بھول جاتے ہیں آپ کس جنرل کے پاس گئے تھے میٹنگ کرنے کے لیے؟ تو اس کے بعد آپ کی راہیں ہموار ہوئی، آپ کے سلسلے شروع ہوئے اور آج آپ اقتدار میں بیٹھے ہیں، مانگی تانگی کی سرکار۔ دیکھیں، بھٹو پر بات کرنا بہت آسان ہے۔ کیا شملہ معاہدہ بھٹو کا کارنامہ نہیں ہے؟ کیا شملہ معاہدے پہ آپ کو بات کرنے میں شرم آتی ہے؟ نہ کریں بات۔ ارے پر ہمیں، ہمارے منہ میں زبان ہے، ہم بات کرنا جانتے ہیں۔ شملہ معاہدہ، تاشقند کی جو جنگ تھی وہ ایوب خان جیتنے کے بعد ٹیبل پر ہارے، اور شملہ معاہدہ میں جو جنگ ہم زمین پر ہارے تھے، بھٹو صاحب اس کو ٹیبل پر بحث کی پر بیٹھ کر جیت گئے۔ انہوں نے 90,000 فوجی پاکستان پیپلز پارٹی کے آزاد کروائے، انہوں نے لاکھوں ایکڑ زمین واگزار کروائی۔ تو یہ بھٹو کے کارنامے اور ایٹمی طاقت کی بنیاد رکھنے والا شہید ذوالفقار علی بھٹو ہے، جس کی وجہ سے آج دشمن آپ کی آنکھوں میں آنکھیں ڈال کر بات کرنے کی پوزیشن میں نہیں ہے۔ اب یہاں ہم بزدار صاحب کی بات کریں، کل پھر انہوں نے کہا بزدار جو ہے میرا وسیم اکرم ہے۔ بزدار، اب مجھے یہ سمجھ نہیں آتا کہ کیا بزدار ان کے وسیم اکرم کو یہ سمجھائے گا کوئی کہ آپ نے کس وقت کون سی بالنگ کرنی ہے؟ کیا کوئی بچہ جس کی ماں مر گئی ہو، باپ مر گیا ہو، بہن کو قتل کر دیا گیا ہو اور وہ خود زخمی پڑا، اس کے اوپر آپ بکے لے کے چلے جاتے ہیں؟ اور میں ایک پروگرام میں بیٹھا، مجھے افسوس ہوا کہ PTI کے دوست اس کو بھی ڈیفینڈ کر رہے ہیں، کہہ نہیں رہے کہ جناب وہ غلطی ہو گئی ان سے، یہ ہو جاتا ہے۔ ارے بھائی مان لیں غلطی ہو گئی ہے۔ اب میں آپ کو ایک اور مزے کی بات بتاؤں، میں آپ کو پریڈکشن دے رہا ہوں، آپ لکھ لیں میری بات کو کہ آنے والے چند دنوں میں بزدار صاحب کی بزدار فارغ ہونے والے ہیں۔
بزدار صاحب بالکل۔
اچھا، اب فارغ کیوں ہوں گے؟ میں فارغ کیوں ہوں گے، اس کی وجوہات بھی سن لیں۔ وہ
کنٹینیو رکھیں، بریک کا وقت ہوا ہے، بریک کے بعد کنٹینیو۔
آپ تسلسل توڑ دیتے ہیں بات۔
بریک کے بعد ناظرين، ننڍڙي ساهيء جو وقت آهي، فوري طور تي واپس اچون ٿا ننڍڙي ساهيء کان پوء. Welcome back ناظرین، بنا دیر اقبال سان صاحب هلنداسين، بزدار صاحب فارغ ہو جائیں گے، آپ کو اس طرح کی بات
یہ عمران صاحب کے جو پریویس جو ریکارڈ ہے یو ٹرن کا، میں اس کے بنا پر یہ بات کر رہا ہوں۔ دیکھیں، آپ خان صاحب کے پریویس سارے اسٹیٹمنٹ اٹھا لیں کہ کنٹینر میں کھڑے ہو کے وہ کہتے تھے جناب جب تک میں نہیں جاؤں گا جب تک نواز شریف استعفی نہیں دے گا۔ ٹھیک ہو گیا، آپ نے آپ کو وجہ مل نہیں رہی تھی، آپ نے وجہ تلاش کی اور آپ نے کنٹینر چھوڑ دیا۔ پبلک اکاؤنٹس کمیٹی کے اوپر آپ شہباز شریف کے اوپر آپ کا جو سٹانس تھا وہ قابل تعریف تھا، قابل تعریف تھا جی۔ آپ ایک چور کو، چوکیدار کو، بلے کو دودھ کی رکھوالی پر بٹھا دیں، میں قطعی طور پر اس بات کو نہیں مانوں گا۔ آپ نے اس بات کو بھی مان لیا، ٹھیک ہو گیا۔ آپ نے TV channels پر بیٹھ کر جن کو چپراسی کہا، آپ نے ان کو وزیر بنا دیا۔ آپ نے جن کو ڈاکو کہا، آپ نے ان کو اسپیکر بنا دیا۔ آپ نے جن کو قاتل کہا، وہ آپ کے پارٹنر ہو گئے۔ تو اسی لیے میں کہہ رہا ہوں کہ آج جب یہ بزدار کو بار بار ڈیفینڈ کرتے ہیں، ٹاپک نہیں ہوتا بزدار کا، ان کو جا کے بزدار صاحب کو ان سے کہتا کون ہے کہ آپ اس کو ڈیفینڈ کریں؟ ان کو جب مائیک ملتا ہے، جب پبلک ملتی ہے، ان کو وہ بزدار صاحب کو ڈیفینڈ کرنا شروع کر دیتے ہیں۔ تو مجھے یہ لگتا ہے کہ اس بات کی طرف نشاندہی ہے کہ بزدار صاحب کا ٹائم پورا ہو گیا ہے۔ آخر میں اس کو کہیں گے بیٹا مجھ پر بڑا پریشر تھا، مجھے یو ٹرن لینا پڑے گا، اور میں سمجھتا ہوں کہ وہ یو ٹرن لے لیں گے اور بزدار کی جگہ شاید ہم پنجاب کے سب سے بڑے لینڈ گریبر علیم خان کو دیکھیں گے، اور مجھے ایسا لگتا ہے، میری یہ پریڈکشن ہے۔
بزدار صاحب فارغ ہو جائیں گے، یو ٹرن لینا پڑے گا۔
اور میں بتاؤں، میں آپ کو سہیل بھائی، سوری، میں وہ خودکشی کی بات، سہیل بھائی، سربلند بھائی ایک منٹ، میں وہ خودکشی کی بات، میں خودکشی کی بات آپ کو کرتا چلوں کہ دیکھیں، کسی نے نہیں کہا تھا ان سے کہ آپ یہ کہیں کہ کنٹینر پہ میں یہاں سے مر کر ہی جاؤں گا۔ آپ سے کسی نے یہ نہیں کہا تھا کہ آپ جی قرضہ لے کر بھکاری بننا نہیں چاہتے۔ آپ سے کسی نے یہ کہا تھا کہ آپ IMF کے پاس جانے کے بجائے خودکشی کرنے کو ترجیح دیں گے۔ ہم نہیں چاہتے خان صاحب خودکشی کریں، لیکن چلو بھر پانی سے کوئی مرتا بھی نہیں ہے۔ تو میں سربلند بھائی کو کہوں گا کہ چلو بھر پانی ہے، خان صاحب کو ضرور پہنچائیں میری طرف سے کہ اس میں اگر ڈوبیں گے تو مریں گے نہیں، بچ پھر بھی جائیں گے، لیکن خودکشی کا یہ ان کا خواب پورا ہو جائے گا۔
یہ اقبال بھائی جو بات کر رہے ہیں انتہائی غلط بات ہے۔ پاکستان توڑنے والے کون تھے؟ پاکستان کو دو لخت کرنے والے کون تھے؟
آپ کو شرم آئے گی ان کا نام لینے میں۔
بتائیں، بتائیں۔
آپ نہیں لیں گے ان کا نام۔
بھٹو صاحب نے کہا کہ
آپ جنرل ایوب اور جنرل یحییٰ کا نام نہیں لیں گے، آپ نہیں لیں گے ان کا نام۔ ارے پاکستان جو باقی پاکستان تھا اس کو بچایا بھٹو صاحب نے۔
الیکشن ہوا تو جب جو کیا نام تھا ان کا، جو بنگال کے جو کیا نام تھا اس کا، مجیب کو کہا ادھر ہم ادھر ہم، چلو وہ بھی چھوڑ دو۔
आप बुज़दार साहब की बात कर रहे हैं, बुज़दार साहब के तो आप 6 महीने नहीं हुए, हमारे पार्टी के अंदर जमहूरियत है, हम अगर चाहें तो उसको हटा के दूसरा लगा लेंगे, इसमें कौन सी बात है? हम परफॉर्मेंस की बुनियाद पे चलेंगे, हमने कोई ठेका नहीं लिया होगा कि करप्शन करवा लें, हम तो कोई डमी लोग बिठा ही नहीं रहे कि जैसा आप बिठाते हो। हमारे और आप में तो बड़ा फ़र्क है, हमारी जमात और आपकी जमात में बड़ा फ़र्क है। दूसरी बात आपने की कि खान साहब ने कंटेनर में कहा कि जब तक मैं इस्तीफ़ा नहीं जाऊँगा, तो क्या APS वाला आप सानहा भूल गए? क्या कौमी मुफाद में हम वहाँ से हटे, क्या हमने गलत किया? आपकी तमाम तर जमातें हमें मिन्नतें करते रही।
के बारे में क्या कहेंगे?
IMF के बारे में हमने 2014 में कहा था, 2017-18 के इंटरव्यूज उठा के आप देख लें, अरशद शरीफ के साथ आप देख लें। IMF के पास जाना हमारी ख्वाहिश नहीं है, हमारी मजबूरी आपकी वजह से है। अगर आप अच्छा डिलीवर करते, आप खजाने खाली न करते तो हमें जाना नहीं पड़ता। अभी भी हमारी ये कोशिश ज़रूर है, लेकिन एक दफ़ा इनके लिए जाना पड़ेगा कि इनके जो कारस्तानियाँ हैं, जो उन्होंने इस मुल्क और इस हुकूमत के माथे पर जो कलंक लगा के ये लोग छोड़ गए हैं, जिस तरह इन्होंने बात की, तो ये तो इनके करप्शन की दास्तानें हैं जो अवाम भुगत रहे हैं।
इस 5 साल पूरे करेंगे, अच्छा,
आप मुझे बताएं, आप मुझे बोलने दे भाई।
बिल्कुल बिल्कुल, बिल्कुल बोले, बिल्कुल।
आपने बहुत बोला है। क्या कहते हैं जरदारी साहब कि मैं जो बात करता हूँ उससे मैं फिरता हूँ, क्योंकि ये कोई कुरान और हदीस तो मैंने नहीं कही है। कितनी कमिटमेंट से जिससे वो पीछे हटे हैं, वो तो हादसाती तौर पे आपके सदर बने बहुत सारे। ये जो कुरान और हदीस की बात बड़ी कोट हुई थी, बड़ी मशहूर हुई थी, बड़ी मशहूर हुई थी, वो क्या वजह थी आप बता दें।
किस वजह से वजह भी नहीं,
कोई एक कमिटमेंट अवाम के साथ इनकी पूरी हुई सो नहीं हुई, इस पे हम अलग प्रोग्राम करेंगे। मैं जरदारी साहब के ऊपर
कमिटमेंट तो हुई है, 10 साल से पीपल्स पार्टी हुकूमत को वोट मिल रहे हैं, आपको अगर वोट मिला है,
एक कमिटमेंट बड़ी मशहूर है। इनकी एक कमिटमेंट है कि इनका एक मुआहिदा हुआ है जो जम्मू, जिसे ये लोग चार्टर ऑफ डेमोक्रेसी कहते हैं, वो हुआ है चार्टर ऑफ मुकमुका। मुकमुका ये है कि नवाज शरीफ साहब और जरदारी साहब का ये मुकमुका है कि 5 साल आपने करने, 5 साल मैंने करने, मेरे करप्शन आपने नहीं उठा यहाँ करनी, आपने मेरे नहीं। शहबाज शरीफ ने कहा मैं इनके पेट फाड़ के इनका पैसा निकालूंगा और जरदारी साहब को रोडों पे घसीटूंगा। अब वो उसके तर्जुमानी कर रहे हैं और जरदारी साहब उनकी तर्जुमानी कर रहे हैं।
देखिए, बातों में तो आप पाकिस्तान तहरीक इंसाफ वाले बातों में तो खुद जैसे वज़ीर ख़ारजा शाह महमूद कुरैशी ने कहा कि कुछ कुव्वतें नहीं चाहती कि आसिफ जरदारी और नवाज शरीफ फिर एक वो ये बात वो बताएं ना शाह महमूद कुरैशी साहब।
ये कहेंगे कुछ
कुरैशी साहब ने कहा है, बयान आया है उसका, कल परसों सिंध के दौरे पर थे कि कुछ कुव्वतें ये नहीं चाहती कि जरदारी इक़्तिदार में आए।
थोड़ा सा मेरे भाई की बात का जवाब
देखो जी,
क्या कुव्वतें
हैं, कुव्वतें हैं अवाम, अवाम नहीं चाहती।
अवाम का नाम लेने में क्या हर्ज है? अवाम नहीं
अवाम ही नहीं चाहती कि ये इक़्तिदार में दोबारा आए। इन्होंने मुल्क को इस बेदर्दी से लूटा है, इस मुल्क के इतने मसाइल हैं। पहली दफ़ा ऐसा हुआ कि वज़ीर ख़ारजा साहब गए और उन्होंने कतर से मुआहिदा किया कि जो भी इस वक्त आने वाली जो हमारे फसलें हैं, जो ज़राअत से वाबस्ता चीज़ें हैं, वो आप बजाय इंडिया से पाकिस्तान से लेंगे। आपका कतर हमें इन्वेस्ट करने के लिए तैयार है, सऊदी तैयार है, आपका UAE तैयार है, आपका चाइना तैयार है, तुर्की तैयार है। आप पहली दफ़ा तो दुनिया में सबसे आगे बढ़ रहे हो और इमरान खान वो वाहिद लीडर है जिसे तमाम इस्लामी ममालिकों को एक पेज पे लेकर आए। एक भुट्टो साहब लेकर आए थे, उसके बाद ये लेकर आ रहे हैं। और आप देख लेना कि आप लोग भुट्टो को भी भूल जाओगे, ये ऐसा लीडर है अल्लाह पाक ने इमरान खान की नज़र में, शक्ल में इस पाकिस्तान को दे दिया।
साहब को भूल जाएंगे अब इकबाल खान साहब,
बिल्कुल कोई मतलब इसमें दो राय नहीं है। ये मेरा भाई नहीं मानेगा क्योंकि पीपल्स पार्टी के, लेकिन ये दिल पे हाथ रख के कहे और ये घर में जाके सोचे कि इमरान खान ने इस कौम को क्या नहीं दिया। यूनिवर्सिटी इमरान खान ने दी, शौकत खान इमरान खान ने दिया, इमरान खान ने वर्ल्ड कप जीता के दिया, इमरान खान ने इस अवाम को शऊर दिया।
लेकिन
पहली दफा वो अपने मिनिस्टर से और अपने लोगों से सवाल पूछ रही है। और ये पीपल्स पार्टी को भी शुक्रिया अदा करना चाहिए कि आप नवाज शरीफ
बलोचिस्तान सामने सिंध के साथ अभी वही हो रहा है, गैस नहीं मिल रही, बिजली नहीं मिल रही,
गैस किसकी वजह से नहीं मिल रही है मेरे भाई, किसकी वजह से नहीं मिल रही है? गैस इन थैले में लेकर गए साथ ना। मसला ये है कि गैस तो पिछले हर सर्दी में नहीं थी। और दूसरी बात ये प्रोड्यूस क्यों नहीं करते?
जिस हवाले लोड शेडिंग तो नहीं होती तरीके से में, अभी तो लोड शेडिंग
हर लोड शेडिंग तो इनके जमाने में ये थी कि 16-16, 18-18 घंटे नहीं होती थी लाइट। हम अब करेंगे हकीकत तौर पे जो नवाज शरीफ ने 5 साल गुजारे, आपके सामने नीलम झेलम प्रोजेक्ट का इफ्तिताह किया, उसने दासू डैम का, फलाने डैम का, ढिमकाने, बहुत सारे प्रोजेक्ट का किया। कोई एक प्रोजेक्ट से बिजली शामिल हुई? कोई बिजली आई?
ये तो कोई थैले में ले जाने वाली चीज तो नहीं थी।
गैस भी नहीं थी।
भाईजान, 18वीं तरमीम के बाद ये खुद मुख्तियार हैं, 17% SRB भी लेते हैं, तो क्यों नहीं करते अपने उसमें प्रोजेक्ट क्यों नहीं लेकर आते बिजली?
भाई को गुस्सा आ गया।
मुझे नहीं आया, आपने बड़े ताबड़तोड़ हमले किए, जवाब देना बहुत जरूरी है।
मैं आपको बताता चलूं मेरे भाई, कुछ ऐसे हकाइक हैं, शायद आपने कहा दिल पे हाथ रखें, मैं दिल पे भी हाथ रखता हूं और मुझे जहां हाथ रखना पड़ा मैं रखूंगा। पाकिस्तान की सियासत में नहीं, ता कयामत इंशाअल्लाह शहीद जुल्फ़िकार अली भुट्टो का नाम जिंदा रहेगा। ये हमारा नजरिया और ये हमारा ईमान भी है, क्योंकि शहीद आप मैं नहीं बोला, मैं नहीं बोला मैं आपकी बिल्कुल नहीं बोला।
आपकी ताईद कर रहा हूं,
आपने बिल्कुल शौकत खानम हॉस्पिटल बनाया और उसकी बोर्ड ऑफ गवर्नेंस में बाजी अलीमा को 60 अरब, अब मेरी बात मुकम्मल होने दे प्लीज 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 मेरी बात मुकम्मल होने दे। बाजी अलीमा को 60 अरब रुपए का मालिक बना दिया, दूसरी एक बहन है उनको 40 अरब रुपए का मालिक बना दिया। मुझे बात ये समझ नहीं आती कि जिस शख्स की मां के नाम पर वो हॉस्पिटल बनाया गया, वो कहता था जनाब चूंकि मेरे पास इतने पैसे नहीं थे, मैं अपनी मां का इलाज नहीं करवा सकता था, लिहाजा मैंने ये हॉस्पिटल बनाया। क्या ये हॉस्पिटल की जमीन आपने हुकूमत पंजाब से नहीं ली? आपने नवाज शरीफ को के पास नहीं जाना पड़ा इस जमीन को लेने के लिए? क्या आपने इस हॉस्पिटल को बनाने के लिए पूरी दुनिया से चंदा इकट्ठा नहीं किया? क्या इस चंदे में आपके ऊपर आपके एस एम अकबर साहब जो है, एस अकबर साहब, उन्होंने इलेक्शन कमीशन में एक दरख्वास्त दायर की हुई है कि इसके ऊपर खुदा का वास्ता इसको ऑडिट करवाया जाए, इसमें बहुत बड़ी करप्शन है। क्यों नहीं करवाते इसको ऑडिट? करवाए ना, लग पता जाएगा। आज 60 अरब रुपए, एक मिनट, आज 60 अरब रुपए अलीमा बाजी के निकलते हैं और वो कहते हैं मैंने सिलाई मशीनें लगा के ये बनाए, और खान साहब कहते हैं तो भाई खान साहब भी दे देना सिलाई मशीनें लोगों को, मुर्गी और अंडे की कहानी क्यों सुनाते हैं?
बिल्कुल।
60 अरब रुपए का जवाब, और मेरी बात सुने, नहीं मेरी बात खत्म नहीं हुई, मेरी बात खत्म नहीं हुई। मेरा सवाल ये था कि 90 जो निमल यूनिवर्सिटी पे जाके खान साहब ने खिताब किया, ये किसी वजीर आजम को सूट करता है कि आप जाके, हम कहते हैं कि आप बात करें कि आप इख्तियार में आ गए, आप करेंगे क्या? इनका जवाब होता है जी लूट गए, खसूट गए, खा गए, पी गए। वो भाई 26 साल से आसिफ अली जरदारी केसेस का सामना कर रहा है, क्या 11 साल उनके वापस करोगे? साबित तो कुछ भी नहीं हुआ। आपके हमदर्दों ने, डिक्टेटरों ने आसिफ अली जरदारी को जेल में डाला। आपके लोगों ने, जो लोग आपकी सपोर्ट पर हैं, आपकी पुश्त पर हैं, उन्होंने मोहतरमा बेनजीर भुट्टो को जेल में डाला, उन्होंने शहीद जुल्फिकार अली भुट्टो को फांसी चढ़ाया। क्या आप ये सारी चीजें वापस दे सकते हैं? बातें करने में अच्छी लगती है जी, हम ये चाहते हैं, हम बेहतर चाहते हैं। आपने 6 महीने में चाहा तो है, किया क्या है?
जी आखिरी आखिरी।
मुझे तफसीलन जवाब दे दे। आप मुझे
तवज्जो हटाओ पॉलिसी,
आप मुझे बताएं कि आप ये बात कर रहे हैं, इमरान खान को तो लोग अरबों रुपए देने के लिए तैयार है, कोई लोग अंधे नहीं है। जरदारी साहब जाके मांग के देख लें, कोई 5 रुपए भी दे ले तो बता दे आप, मैं आपको बता रहा हूं। दूसरी बात ये कर रहे हैं कि सिलाई मशीन से पैसे, मेरे भाई जो बंदा अपना कारोबार करता है उसका जवाबदेह वो खुद है, हम उसके तर्जुमान नहीं है, वो PTI के मेंबर नहीं है हमारे।
भाई ओमनी वाले के तर्जुमान भी वही है, हम नहीं है।
ओमनी वाले के
तर्जुमान भी हम नहीं है।
नेब की रिपोर्ट है,
और इमरान खान इस मुल्क के वज़ीर आज़म है।
नेब की रिपोर्ट 7 पोर्टफोलियो
है, JIT जा सकती है, जब अभी फरियाल JIT जा सकती है तो बोर्ड ऑफ डायरेक्टर बोर्ड ऑफ डायरेक्टर शौकत खानम की बोर्ड ऑफ डायरेक्टर क्यों अवाम का ज़कात का पैसा उनके पास मौजूद है यार, क्यों जवाब नहीं देते वो?
वाले के अकाउंट में K4 का प्रोजेक्ट जो 12 अरब में शुरू हुआ
था, K4 को भाई का जवाब दे, 60 अरब रुपए का जवाब दे, मां के इलाज का जवाब दे,
60 अरब रुपए
पानी के फुजले मिला, पानी मिल रहा है पूरे सिंध में।
अरे भाई हम तो खराब है।
आप मुझे बताएं, कोई सड़क मुझे बता दे, कोई हॉस्पिटल बता दे, कोई आप भी घोस्ट मुलाजिम इनके जो है टीचर्स हैं, इन्होंने 3,500
हम तो हम खराब 3,500 बाशऊर अवाम है जो पाकिस्तान पीपल्स पार्टी को बार-बार करते हैं।
वैकेंसियां बेची एजुकेशन मैं आपको बड़े अफसोस के साथ पीपल्स पार्टी अगर किसी को कहती है ना कोई दरस देती है,
बिल्कुल बड़ी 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 बड़ी
सिर्फ तवज्जो हटाओ, गालियां दो, फ्लोर पर आके
तो ये कयामत की निशानी है।
ताकि
पीपल्स पार्टी को चाहिए कि अपनी परफॉर्मेंस पर
बिल्कुल बड़ी मेहरबानी प्रोग्राम
डिलीवर करे।
आपसे बहुत अच्छी परफॉर्मेंस है।
इंशाअल्लाह
खान साहब आपकी बड़ी मेहरबानी, सरबुलंद खान साहब आपकी बड़ी मेहरबानी। नाज़रीन, मुख़्तलिफ़ मामलनि ते बहस कयोसीं, ॻाल्हि ॿोल कईसीं, पंजाब में वज़ीरनि जी कारकर्दगी, ऐवान सदर ऐं जेके वफ़ाक़ी नौकरियूं आहिनि हुन में NFC जे हवाले सां बि ॻाल्हि ॿोल कईसीं। इक़बाल खान साहब ऐं सरबुलंद खान साहब असां सां स्टूडियो में गॾु मौजूदु आहे। सुभाणे वरी को ॿियो मौज़ू खणी हाज़िर थींदासीं, तेसि ताईं ॾींदा इजाज़त।